चेपा परेछ, चेपा चाहिँ यतापट्टि चाहिँ यसरी छ।
जाउँला क्या समाउला।
अर्को
हेलो गाइस, नमस्ते एन्ड छोरले सबैजनालाई। सो आज चाहिँ हामी हाम्रो गाउँको खोलामा चाहिँ
टाउकामा परेन विचार माछा मार्दा त यो बिल्ला हान्छ नि त यार,
माछा मार्न जाँदैछौँ गाइस। सो के के हुन्छ हामी सबै तपाईँहरूलाई त्यता नै देखाउनेछौँ। हामी चाहिँ आज दाजुभाइहरू सबैजना रहेका छौँ। सो मेरो चाहिँ पहिलो एक्सपिरियन्स हुनेछ। Let's see के के हुन्छ, उतै गएर हेरौँला है त। ल केटाहरू चाहिँ सबैजना अगाडि हिँडिसकेका छन्, म चाहिँ पछाडि पछाडि छु गाइज। सो आज चाहिँ हाम्रो यता सराद पनि रहेको थियो। सराद खाएर चाहिँ सरादहरू सकाएर मात्र हामी माछा मार्नको लागि जाँदैछौँ। सो खोला पनि नजिकै नजिकै आइपुगेको छ, खोलाको छेउछाउमै आइपुगिसकेका छौँ हामी।
यो माथि डराएर पक्कै हेरौँ सर हेरौँ होइन। यो त्यो कुला उसमा छैन होला त।
के कुरा, सो हाम्रो भाइहरू अगाडि रहेका छन्, म चाहिँ यहाँ भिडियो खिच्दै पछाडि पछाडि आइरहेको छु। माछा मार्न भन्दा नि मलाई चाहिँ आज पौडी खेल्न मन छ गाइज। यो स्वच्छ खोलामा यहाँ चाहिँ एकदम सफा पानी रहेको छ यहाँको खोलाको। म अहिले तपाईँहरूलाई देखाउने पनि छु। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै छ है गाइज। बाटो तपाईँहरू देख्न सक्नु नै हुनेछ। यहाँ कति पानी अमलाहरू पनि रहेको रहेछ। अहिले आउँदाखेरि खान पर्छ। हामी चाहिँ काठमाडौँबाट हिजो आएको थियौँ। मेन विशेष त हजुरआमाको श्राद्धको लागि आएको हो। सो यहाँको पानी चाहिँ एकदम सफा हुने भएर चाहिँ मैले पौडी खेल्ने प्लान हामीले गऱ्यौँ। सो म हाम्रो गाउँको खोलाहरू चाहिँ तपाईँलाई देखाउनेछु है त गाइस। एकदम सफा पानी रहेको छ। अझ तानिदिन्छु म, ल हेर्नु त एकदम सफा छ। फाइनल्ली हामी चाहिँ खोलामा आइपुगिसकेका छौँ। सो अब हामी यहाँ केही तयारीहरू गर्छौँ र माछा पनि मार्नेछौँ। कति पर्दो रहेछ है त गाइस, आज चाहिँ माछा कति पर्दो रहेछ त्यो हेर्ने नै छौँ। हामीले माछा मार्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरो हो। त अहिले चाहिँ मान्छेहरू गाउँमा प्राय हुँदैनन् पनि। सो माछा पनि कसैले मार्ने ओर्ने पनि गरेको छैनन् होला सायद। सो अब ट्याक्क लाएर हामी माछा मारेर तपाईँहरूलाई देखाउने नै छौँ। लुगाहरू चेन्ज गर्नु पर्यो हल्का, केटाहरूले त्यहाँ चेन्ज गर्दैछन्। आज चाहिँ भव्य तयारी पनि रहेको छ है त। हाम्रो लुगा पनि चेन्ज भइयो।
ओ माथिबाट तलतिर लाउँदै आउनु पर्छ अब।
गाइस हाम्रो चाहिँ अब एउटा माछा परिसकेको छ। अनि हामीले चाहिँ त्यसलाई यहाँ बट्टाभित्र हालेको छौँ। अब अरू नि माछा परेछ भन्ने आशा गरौँ।
ल गाइस, यहाँ चाहिँ माछा परेको छ।
ए यहाँ छ, यहाँ छ, यहाँ छ।
ल खोलो यो, यताबाट खोल,
खोइ कताबाट हो यो?
यताबाट हो।
ठुलै परेको
असला रहेछ म
ए यो चेपा परेछ, चेपा चाहिँ फाल्नु है।
चेपा फालिदियो। असल देखाउ त यता, माछा देखाउ, माछा देखाउ।
असला हेर्नु होला सबजनाले, यत्रो असला परेको छ। यो भन्दा नि त्यतापट्टि चाहिँ यसरी छ।
भिडियो अहिले छोडिदियो क्या राम भाइ, अहिले यहीँ हालेर मारौँला क्या समाउँला।
अर्को
अहिले यहीँ खनाएर अनि समाउँला क्या म चाहिँ भिडियो बनाउनलाई।
बसिरहेको छु। माछा मार्ने भनेको पानी ठुलो पर्यो। एकछिन हामी यहाँ रेस्ट गर्नेछौँ। पानी रह्यो भने मार्नेछौँ, पानी रहला जस्तो चाहिँ मलाई लाग्दैन सायद। हजुर, सो माछा मार्ने भनेको गाई एक्कासी चाहिँ ठुलो पानी आएर पानी देख्न सक्नुहुन्छ, पानी परिरहेको छ। ठुलो पानी पऱ्यो, त्यही भएर हामी चाहिँ एकछिन यहाँ बस्न आएको छौँ। प्रतीक भाइ चाहिँ त्यहाँ उस सँगै रहेको छ, के अरे घाँस बाख्राको लागि स्याउला। र हाम्रो पुन्टे भाइ ओढारमा बसिरहेको छ, हेरिरहेको छ, मस्किन्छ मोरो। र माझी काइलाहरू चाहिँ आइरहेका छन् गाइस, माछा लिएर। माछा तिनीहरूले ल्याउँछन् अनि म तपाईँहरूलाई त्यहाँ देखाउने छु। माछा मार्न जानेहरूको ताल तपाईँहरू देख्न सक्नुहुने हुनेछ। कति पर्यो माछा, कति पर्यो? यहाँ लिएर आऊ त माछा लिएर आऊ। यता आऊ, यता आऊ। खै टन्नै पर्यो। पानी फालिदेऊ त, यो
झुला हालेर फाल्न पर्ला।
हात राखेर फाल।
ओए तिनीहरूले यार त्यति ठाउँमा त्यत्रो माछा मारेछ यार, हामी चाहिँ मुला रोमा त्यस्तो डुँडमा चाहिँ पाइने हो क्या माछा।
खै देखाउ। सो तपाईँहरू देख्न नै सक्नुहुनेछ, एउटा चाहिँ ठुलो असला परेछ है।
तिनीहरूले कति समाते त?
यत्रो माछा पराएछ तिनीहरूले एउटा यत्रो
हो, यो चाहिँ असला माछा हो।
थुनेर नि
बेजत होला है बाबु यस्ता माछा देखाएर।
के
तिनीहरूले बहुत माछा समाते बुढाहरूले।
उनीहरू हातले समाएर।
सो माछा खनाउ त गाइज, हाम्रो माछा। ओ my God, या तल त ओहो माछा त सानसाना माछा रहेछ, तर लोकल माछा चाहिँ जे भए नि मिठो हुन्छ गाइज। छोडिदेऊ त, हात छोड्यो त। ल
पाख्नेको फोन आइरहेको रहेछ।
सबभन्दा ह्यान्डसम भाइ सश्रीको बुट खतरै छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
भर्खर टिचर बोलाएको है आइमाईको जस्तो।
हाम्रो उहाँ कुमार केटो भर्जिन साइला उहाँको नाम चाहिँ।
बेजत नगर, लेला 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 भने।
उहाँ चाहिँ हाम्रो बहिनी प्यारो सा होइन भाइ हो, तर बुबु चाहिँ ठुलो छ।
हे दाइ भिल्ला।
यो चाहिँ दर्क्यो गाइज, क्यामेरामा मेरो पानी पनि पर्यो। के के हुन्छ let's see. हामीहरू चाहिँ यहाँ रहेको छौँ। पानी दर्क्यो तपाईँहरू देख्न सक्नुहुनेछ। पानी पऱ्यो, म चाहिँ बोटमा गएर बस्नेछु एकछिन। सो हामी चाहिँ अहिले हाम्रो यो सानो गोठमा आएका छौँ र यता खेत रहेको छ गाइज, देख्न सक्नुहुनेछ। पानी परिरहेको छ। यता चाहिँ अस्ति जोतेको मकै लगाइरहेको छौँ। गड्याङ गुडुङ गरिरह। जाडो माछा खान आएको जाडो भयो। सो अहिले चाहिँ हामी घर जान लागेको। ठुलो पानी पऱ्यो गाइस, पानी एकदम ठुलो परिरहेको छ। एकछिन यहाँ बस्नेछौँ अनि फेरि जाने। गड्याङ गुडुङ पनि गरिरहेको छ।
तर यहाँ पहिला पुरै घारी थियो है। अनि
आज पानीले पनि रुझायो। अब हामी घर आइपुग्न लागेका छौँ गाइस, गड्याङ गुडुङ गरिरहेको छ। सो आजको भ्लग मैले यहीँ एन्ड गर्नुपर्ने हुन्छ। यति भन्दै सबैलाई टाटा बाई बाई भन्न चाहन्छु। See you soon.
Vlogs Casto Lejo CMNT down.
Ani subscribe garna na bhulnu hola.